नमस्कार, ग्लोबल न्युजमा स्वागत छ, म अनिल सुना।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हर्षोल्लासका पूर्वक मनाइयो। अघिल्लो वर्षमा जस्तो पासपात क्षेत्रमा देखिएन चहल पहल। दर्शनार्थीको सुविधाका लागि पहिलो पटक वाटर ड्रपलेटको प्रयोग। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका लागि काङ्ग्रेस सांसद न्यौपानेको मात्र उम्मेदवारी दर्ता। भोलिको बैठकमा औपचारिक घोषणा हुने। चीन र भारतबीच लिपुलेखको व्यापार नाका बनाउने सहमतिको सडकदेखि सदनसम्म बहस। नेपालले दुवै देशलाई पठाएको कूटनीतिक नोटको जवाफ अझै आएन। उखु किसानको अनुदान भुक्तानी गर्न अर्थ मन्त्रालयद्वारा 75 करोड बढी रकम निकासा। किसानको बैंक खातामा नै पैसा हालिदिने कृषि मन्त्रीको दावी। र अक्टोबर 23मा हमासको आक्रमणपछि चर्किएको इजरायल हमास युद्ध दिन प्रतिदिन आक्रामक बन्दै पछिल्लो आक्रमणमा गाजाका अस्पताल र पत्रकार निशानामा। ग्लोबल न्युज अब विस्तारमा। भाद्र शुक्ल तृतीया अर्थात् तीज पर्व हिन्दू महिलाहरू हरितालिका तीज पर्व मनाएका छन्। भाद्र शुक्ल तृतीयाको दिन महादेवको पूजा आराधना गरी व्रत बस्ने परम्परा रहिआएको छ। मङ्गलबार बिहानैदेखि पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको थियो। तीजको विशेष दिनलाई ध्यानमा राखेर भक्तजनहरूको सहजताका लागि पशुपतिनाथका चारै ढोका बिहान 3 बजेबाटै खुल्ला गरिएको थियो। शास्त्रअनुसार भाद्र शुक्ल तृतीयामा हरितालिका व्रत लिनाले सुख, शान्ति र कल्याण प्राप्त हुने विश्वास छ। विवाहित महिलाले पतिको दीर्घायु र अविवाहित महिलाले सुयोग्य वरको कामना गर्दै यो व्रत बस्ने गर्छन्। यद्यपि शास्त्रीय मान्यता अनुसार पुरुषहरूले पनि यो व्रत लिनुपर्ने उल्लेख छ। एक रिपोर्ट।
नमस्कार, ग्लोबल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। भाद्र तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्वको यहाँहरू सम्पूर्णलाई शुभकामना। भाद्र तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज पशुपति सहित देशभर महादेव मन्दिरहरूमा श्रद्धालुहरूले धुमधामले मनाइरहेका छन्। भाद्र तृतीयाका दिन व्रत बसी शिव र पार्वतीको पूजा आराधना गरी शान्ति, सुख र कल्याण प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज हामी पशुपति परिसर गरिरहेका छौँ र यहाँ बिहानदेखि नै व्रतालुहरूको भिड रहेको छ। पशुपति विकास कोषले व्रतालुहरूलाई सहज र छिटो तरिकाले दर्शन गर्न मिल्यो भनेर आज बिहान 3 बजेबाट नै चारैवटा ढोका खुला गरेको छ। यसैबीच हामीसँग हुनुहुन्छ गायिका अनिता चौलानी र उहाँको तीज के कस्तो रह्यो त उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्ते, happy Teej.
Thank you, धन्यवाद हजुर पनि happy Teej.
Thank you so much.
के कस्तो रह्यो यसपालिको तीज यहाँको?
यो साल चाहिँ मेरो यो वर्षको तीज नेपालमै रह्यो र यति पवित्र स्थान पासपोर्ट क्षेत्रमा चाहिँ हामी आइपुगेर चाहिँ हामीले पशुपति मन्दिरको दर्शन गर्ने अवसर पनि पायौँ। गएको वर्ष म नेपालमा थिइनँ, तर यो वर्ष चाहिँ लकिली म नेपालमा भएर दर्शन गर्न पनि पाएँ र नेपालका विभिन्न कार्यक्रमहरूमा पनि सहभागी हुन पाएँ।
हजुर, व्रत त पक्कै पनि बस्नुभएको होला।
हजुर, म हरेक वर्ष बस्ने गर्छु।
अब व्रत बस्दै गर्दा हजुर गायिका पनि हुनुहुन्छ, एउटा मिठो गीत जाओस् न त।
पछाडि गाइरहनु भएको छ त त्यति धेरै नआउला। मेरा थुप्रै गीतहरू पनि छन् तीज विशेष र ग्लोबल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना दिँदै गल्लैमा तिलहरी लाउला बरेलै, रातो सारी ढल्काउँदै आउला बरेलै।
धार्मिक आस्था परम्परागत मान्यता अनुसार आफ्नो मनको शान्तिको लागि पनि, परिवारको लागि, आफ्नो हस्बेन्डको लागि राम्रो हुन्छ आज व्रत बसेर भन्ने कुरा विश्वास त छ, आफ्नो स्वास्थ्यको लागि पनि।
लाइनमा हुनुहुन्छ, पूजा गर्न आउनुभयो?
हजुर हजुर,
के कस्तो भयो तपाईँलाई लाइनमा बस्न कति भयो समय?
राम्रो भयो, 15 मिनट भयो।
राम्रो पक्ष चाहिँ के छ भने लाइन धेरै कुर्न परेन विगतको भन्दा, र उहाँहरूले अब पहिला 1 घन्टा आधी घन्टा लाग्ने समय चाहिँ केही छिनमै 10-15 मिनटमै पूजा र दर्शन गरेर आउन सहज भएको उहाँहरूले बताउनु भएको छ। गए राति मिठा एवं अडिला परिकारका दरका रूपमा खाएर व्रतको पूर्व तयारी गरेका व्रतालु आज बिहानै पूजा आजाका लागि शिव मन्दिर पुगेका छन्।
पतिकै लागि भनेर चाहिँ होइन, तर यो एउटा हाम्रो धार्मिक महत्त्वको परिप्रेक्ष्यको कारणले गर्दाखेरिमा चाहिँ नारीहरूलाई विशेष गरेर आज उहाँहरूको मात्र व्रत हो।
त्यो चाहिँ धार्मिक अनुष्ठानको एउटा कारण पनि भयो, दोस्रो आफ्नो मनको इच्छा पूर्णको लागि पनि भयो, अनि फेरि पतिको लागि पनि त्यो भन्न मिल्यो।
दोस्रो बिहा गर्छु भन्ने स्वामीजीको विचार, दोस्रो बिहा गर्नु भन्ने स्वामीजीको विचार, हामी दुखी चेलीको भन्नु के छ र, हामी दुखी चेलीको भन्नु के छ र।
सधैँ हामीलाई चुलो चौको, सधैँ हामीलाई मेला पात, सधैँ हामीलाई चुलो चौको, सधैँ वर्ष दिनको तिजमा जम्मा एकैसाथ, वर्ष दिनको तिजमा भेट एकैसाथ, वर्ष दिनको तिजमा जाउन एकैसाथ।
तीज विशेष गरेर हाम्रो नेपाली दिदीबहिनीहरूले विवाहितले आफ्नो पतिको आयु लामो होस् र अविवाहितले आफ्नो हुनेवाला पति भगवान शिव जस्तै होस् भन्ने विश्वासले व्रत बस्ने प्रचलन रहेको छ र पञ्चायतको दिनमा अरुन्धती सहितको सप्तऋषिको पूजा गरेर तीज समापन गर्ने प्रचलन रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आज हर्षोल्लासका साथ मनाइएको छ। तीजका अवसरमा काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा व्रतालु महिलाहरूको दिनभर घुइँचो रह्यो। आफ्ना श्रीमानको दीर्घायु, पारिवारिक सुख शान्ति र समृद्धिको कामना गर्दै मनाइने पर्व तीजका अवसरमा महिलाहरू सौभाग्यका प्रतीक रातो सारीमा सजिएर शिवालयहरूमा दर्शन गर्न पुगेका थिए। तीजकै अवसरमा हरेक वर्ष हुने नाचगान यस वर्ष देखिए पनि विगतका वर्षहरूमा चाहिँ उत्साहजनक देखिन सकेन। त्यसो त तीजलाई वर्षभरिका पीर बेथालाई गीत सङ्गीतका माध्यमबाट बिसाउने पर्वका रूपमा पनि लिने गरिन्छ। एक रिपोर्ट।
नमस्कार दर्शकवृन्द, आज नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। हरिताली तीजको अवसरमा नेपाली नारीहरूले भक्ति भावपूर्वक आजको दिनमा पूजा अर्चना गर्दैछन्। विशेष गरी हिन्दू नारीहरूले आजको दिनमा भगवान शिवको पूजा अर्चना गर्दै आफ्नो वैवाहिक जीवनको सुख शान्ति र दीर्घायुको कामना गर्छन् भने अविवाहितहरूले उत्तम वरको कामना गरी आजको व्रत बस्ने पनि परम्परा रहिआएको छ। दर्शकवृन्द, त्यस्तै गरी यतिखेर हामी पशुपतिनाथ क्षेत्रमा रहेका छौँ। देख्न सक्नुहुन्छ यस पशुपतिनाथ क्षेत्रमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। बिहान 3 बजेदेखि यस पशुपतिनाथ क्षेत्रको मूल चारवटा ढोका खोलिएको थियो भने त्यति बेलादेखि नै यहाँ उत्साह रूपमा चाहिँ दर्शनार्थीहरू भगवान शिवको दर्शन गर्नको लागि आइरहनु भएको छ। सत्ययुगमा हिमालयन पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयनले पार्वतीको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीलाई आफ्नो समस्या सुनाइन्। सखी पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएको राखिदिएका थिए। त्यसैगरी साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत रहेको छ। त्यही मान्यता अनुसार आजको दिन नेपाली हिन्दू नारीहरूले व्रत बस्ने गरिन्छ। यहाँ देखिरहनु भएको छ यस पशुपतिनाथ क्षेत्रमा यहाँ नेपाली हिन्दू नारीहरू रातो सारीमा सजिएर नाचगान गर्दै यति धेरै रमाइलो गर्नुभएको छ। उहाँहरू यस्तो घाममा पनि भोको पेटमा आज त उहाँहरूको निराहार व्रत झन् निराहार व्रत बसेर भगवान शिवको लागि यस्तो भजन गर्दै नाचगान गर्दै यस पशुपतिनाथ क्षेत्रको प्राङ्गणमा उहाँहरूले आफ्नो नृत्य पनि देखाइरहनु भएको छ। हेर्न सक्नुहुन्छ नाचगान गर्दै उहाँले साथी सङ्गीहरूसँग दर्शकवृन्द देखिरहनु भएको छ। यहाँहरूले महिला दिदीबहिनीहरू आफ्नो पीडा दुःख पीडाहरू सबै पोखेर नाचिरहनु भएको छ।
तिजमा व्रत बस्छौँ हामी शिवजीलाई मानेर, तिजमा व्रत बस्छौँ हामी शिवजीलाई मानेर, छिटै खुसी भई वरदान दिन्छन् भनेर, छिटै खुसी भई वरदान दिन्छन् भनेर। जल चढाउने गङ्गाजीको, जल चढाउने गाईको, जल चढाउने गङ्गाजीको, दुध चढाउने गाईको, मनको इच्छा पुरा हुन्छ हामी सबैको।
श्रीमानको चाहिँ आयु लामो होस् भनेर पार्वतीले चाहिँ ऊ पूर्वकालमा अनि व्रत बसेर चाहिँ महादेव पति पाएको हुनाले हामीले पनि त्यही अनुसारले व्रत बसेका हौँ।
आफ्नो हेल्थ पनि हेर्नुपर्छ होइन, आजकल अब बराबर भन्ने जमाना पनि आइसक्यो, त्यही भएर श्रीमानकै लागि भनेर मात्र पनि होइन, आफ्नो श्रीमानलाई कसले नराम्रो सोच्छ र होइन।
आयो बरिलाई तिजको रहर आयो बरिलाई, गाउँ सहर खुलेर दिदी र बहिनी नाचौँ गाएर चल्ने सैनी, तिजको रहर आयो बरिलाई, तिजको रहर आयो बरिलाई।
जे होस्, अहिलेसम्म कुनै किसिमको घटना घटेको छैन। सबै अब दर्शनार्थीहरू रमाइलो गरेछ होइन, र बाहिर नाचगान प्रोग्राम पनि गरेछ। कसैले जस्तो लाइन मिच्ने त्यस्तो कामहरू पनि गरेको छैन। यसपालि सबै एकदम राम्रो भइरहेछ।
अहिले हामीले यहाँबाट चाहिँ प्रेसरहरू नापिरहेछौँ, सुगरहरू नापिरहेछौँ। त्यो सँगै अब औषधिहरू, अब जस्तो टाउको दुखाइको, अब कतिपय दुखाइ सम्बन्धी औषधिहरू पनि दिइरहेछौँ। हामीले धेरै ठाउँमा गर्छौँ म्याम। यो चाहिँ हामीले जस्तो पब्लिक एरियाहरूमा, स्कुलहरूमा होइन, यस्तो धेरै ठाउँहरूमा गरिरहेछौँ मैले हामीले।
ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
नेपाली महिलाहरूको महान पर्व अब ग्लोबल भोइस। नेपाली महिलाहरूको महान पर्व तीज भव्य रूपमा मनाइएको छ। तीजको अवसरमा देशभर रहेका शिवालयहरूमा दर्शनार्थीको घुइँचो लाग्यो। काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा उल्लेख्य रूपमा दर्शनार्थी सहभागी भए। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तीजको खास महत्त्व के छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
दिउँसो चाहिँ हामी फलफुल खान्छौँ होइन, अनि बिहान चाहिँ हामी निराहारै हुन्छौँ।
धेरै चेतना भएर हो कि उहाँहरूको अलिक शरीर अलिकति कमजोर भएर हो कि त्यो चाहिँ थाहा छैन। उहाँहरू बेलुका भएपछि फलफुल खाने, पानी खाने गर्नुहुन्छ।
यसपालि सुरक्षा व्यवस्था एकदम कडा छ, पहिलाको भन्दा पनि उ गरेछ। सबैलाई लाइनको व्यवस्थामा तिनवटा लाइन छ, लाइनमा सबै आइरहेछ एकदम। जे होस्, अहिलेसम्म कुनै किसिमको घटना घटेको छैन। सबै अब दर्शनार्थीहरू रमाइलो गरेछ होइन।
हरितालिका तीजमा एकदमै खुसी लाग्छ। हामी निर्जला व्रत बसेका छौँ। हामी दिदीबहिनीहरूलाई के कस्तो अप्ठ्यारो परेको छ सबैले भनिदिनु होला। अनि निर्जला चाहिँ सकिन्छ भने, सकिँदैन भने नबसे नि हुन्छ, नत्र बस्नु होला।
अहिले हामीले यहाँबाट चाहिँ प्रेसरहरू नापिरहेछौँ, सुगरहरू नापिरहेछौँ। त्यो सँगै अब औषधिहरू, अब जस्तो टाउको दुखाइको, अब कतिपय दुखाइ सम्बन्धी औषधिहरू पनि दिइरहेछौँ।
आफ्नो स्वास्थ्यको ख्याल गरी व्रत बस्नु होला। पहिला आफू छ त संसार छ, आफू छैन भने संसार छैन। त्यसैले आफ्नो ख्याल गरेर चाहिँ व्रत बस्नु होला।
धेरै सजिलो भयो। पोहोर परार आउँदाखेरि अलिक गाह्रो जस्तो भएको थियो, यसपालि हामीले 10 मिनटमा सबै त्यो पूजाआजा सबै सकियो।
एकदमै खुसी छौँ सबै दिदीबहिनीहरू, यस्तै ह्याप्पी रहनु होला। हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना छ।
विशेष गरी हिन्दू महिलाहरूमा प्राचीनकालदेखि लोकप्रिय तीज पर्व पछिल्लो समय सबै जात जाति र वर्गमा पनि प्रसिद्ध बन्दै गएको छ। तराई मधेसका पहाडी समुदायका महिलाहरूमा सीमित रहेको तीज पर्व पछिल्लो समय मधेसी समुदायमा पनि लोकप्रिय हुँदै गएको छ। मधेसमा पहिले घरभित्र सीमित रहेर हरितालिका तीज मनाउने महिलाहरू पछिल्लो समय सार्वजनिक स्थलमा निस्केर सामूहिक रूपमा उत्सवमा सहभागी हुने क्रम बढ्दै गएको छ। यस वर्ष पनि जनकपुर धाम स्थित शिव मन्दिरमा बिहानैदेखि व्रतालु महिलाहरूको ठूलो भिड लागेको थियो। हिन्दू धर्मावलम्बीहरूको महान पर्व तीजको अवसरमा मिथिलाञ्चलका विभिन्न मन्दिर परिसरमा महिलाहरूको उत्साह झल्किएको थियो। भगवान शिवको पूजा आराधना गर्दा पति र सन्तानको दीर्घायु हुने जनविश्वास रहेको छ भने घर परिवारमा पनि सुख शान्ति कायम हुने विश्वाससहित महिलाहरू व्रत बस्ने गर्दछन्। जनकपुर धामसहित मध्य प्रदेशमा तीज पर्व मिथिलाञ्चलको सांस्कृतिक अभिव्यक्तिको प्रतीक मात्र नभई पछिल्ला वर्षहरूमा सामाजिक मेलमिलाप र सामूहिक उत्सवको रूपमा पनि स्थापित हुँदै गएको छ।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज धुमधामसँग मनाइएको छ। तीजको दिनमा महिलाहरूले व्रत बसी पशुपतिनाथ लगायत विभिन्न शिवालयहरूमा पूजा आराधना गर्दै नाचगान गरी मनाउने गर्दछन्। विशेष गरी शिवको पवित्र घर मानिने पशुपतिनाथ मन्दिरमा भक्तजनको ठूलो घुइँचो लाग्ने गर्दछ। पाशुपत क्षेत्रको पशुपति विकास कोषले व्यवस्थापन गर्दै आएको छ। यो पटक पाशुपत क्षेत्रमा मुख्य आकर्षण भक्तजनका लागि पहिलो पटक कृत्रिम वाटर ड्रपलेट अर्थात् पानी वाष्पीकरणको सुविधा रहेको थियो। एक रिपोर्ट। तपाईले देख्नुभएको पानीको बाफ आइरहेको यो दृश्यलाई कृत्रिम वाटर ड्रपलेट अर्थात् पानी वाष्पीकरण भनिन्छ। यसले गर्मी र उकुस मुकुसबाट शीतलता प्रदान गर्छ। यो पटक पाशुपत क्षेत्रमा पशुपति क्षेत्र विकास कोषले पहिलो पटक प्रयोगमा ल्याएको हो। विगतमा तीजको दिन भिडभाड हुँदा कतिपय बेहोस हुने गरेकाले शीतलताको अभ्यास थालिएको कोषले जनाएको छ। यो पटक परीक्षणको रूपमा प्रयोगमा ल्याइएको र प्रभावकारी भए अरूबेला पनि अभ्यासमा ल्याउने पनि कोषको दावी छ। यो वाष्पीकरणलाई मन्दिरको पश्चिम ढोका अगाडि प्रयोग गरिएको थियो। हरितालिका तीजको अवसरमा महिलाहरूले निराहार व्रत बसी महादेवको पूजा आराधना गरी मनाउने प्रचलन छ। धार्मिक विश्वास अनुसार हरितालिका तीजको दिन व्रत बस्नाले मनोकामना पूरा हुने, सुख शान्ति र कल्याण हुने जनविश्वास छ। शास्त्र अनुसार पार्वतीले निराहार व्रत बसेर महादेवलाई प्राप्त गरेको मान्यता अनुसार अविवाहित महिलाहरूले सुयोग्य वरको लागि र विवाहित महिलाहरूले पतिको दीर्घायुको लागि व्रत बस्ने प्रचलन छ। तीजको दिन महिलाहरूले वर्ष दिनभर आफूलाई परेको दुःख पीर मर्कालाई साथी सङ्गिनीसँग भेटी साटासाट गर्ने, नाचगानमा रमाउने गर्दछन्। तीज विशेष गरी 4 दिन मनाइन्छ। तीजको पहिलो दिन भाद्र द्वितीयका दिन दर खाने र अर्को दिन तीजको व्रत बस्ने चलन छ। हरितालिका तीजको व्रत निराहार, जलाहार र फलाहार गरेर व्रत बस्न सकिन्छ। भाद्र चौथीका दिन स्नान गरी व्रतको पारण गरेर खाना खाइन्छ भने तीजको तेस्रो दिन अर्थात् ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले 365वटा दतिवनले दाँत माझेर माटो लेपन गरी स्नान गर्दछन्। हरितालिका तीजको प्राचीन कालदेखि नै छुट्टै मूल्य मान्यता रहेको छ। शास्त्र अनुसार तीजमा गरिने हरेक कार्यले विशेष सन्देश दिने गरेको छ।
महिला त रजस्वला हुन्छन्, सुत्केरी हुन्छन्, त्यो बेलामा त एकदमै फोहोर वस्तु निश्रित भइरहेको हुन्छ नि त शरीरबाट। त्यस कारणले उनलाई ज्यादा चाहिँ पुरुषहरूको भन्दा ज्यादा सफा भइरहनु पर्ने अवस्था आउँछ। अब महिनामा महिनै पछि रजस्वला भएपछि त त्यो 4-5 दिनसम्म त फोहोरै वस्तु आइरहन्छ नि त शरीरबाट। त्यस कारणले त्यसको व्यवस्थापन राम्रोसँग गर्नु भनेर यो सङ्केत हो। यो त्यो चाहिँ पञ्चमीको दिनको त्यो माटोले नुहाउने, अपमार्गले दतिवन गर्ने भन्ने चाहिँ, अनि ऋषिमुनिहरूलाई सम्मान गर्ने भनेका हाम्रा यी दूरदर्शी यी हाम्रा चाहिँ गुरु आफ्ना यी पुर्खा यी ऋषिहरूले प्रतिपादन गरेका व्यवहारहरूलाई हाम्रो जीवन सहज बनाउनको लागि हामी प्रयोग गरिरहेका छौँ भने तिनीमाथि श्रद्धा प्रकट पनि गर अनि एउटा गुरुलाई साक्षी राखेर शुद्ध पनि बन भन्ने किसिमको चाहिँ सन्देश हो यो।
पछिल्लो समयमा तीजका नाममा उच्छृङ्खलता र तडक भडक बढ्न थालेको भनेर कतिपयले आलोचना पनि गर्ने गरेको छ। स्रोत साधन र प्रविधिको उच्चतम विकासले तीज मनाउने शैलीमा परिवर्तन हुँदै गएको छ। पहिले पहिले शास्त्र अनुसार भएको मूल्य र मान्यतालाई मुख्य प्राथमिकतामा राखिन्थ्यो भने अहिलेका पुस्ताले तीजलाई मनोरञ्जनको रूपमा मात्र लिने गरेको पाइन्छ।
यातायातका साधन थिएनन् पहिला, होइन, एक ठाउँबाट अर्को ठाउँमा तुरुन्त जान सकिँदैन थियो। बल्ल बल्ल मुस्किलले भेला भएर चाहिँ त्यसलाई महत्त्वका साथ गम्भीरता, योभन्दा बढी गम्भीरतापूर्वक मनाइन्थ्यो भने अहिले गम्भीरता छैन। अहिले चाहिँ खालि मनोरञ्जन, खानु, नाच्नु, पिउनु यसमा मात्रै गयो, ढल्किँदै गयो के। एक थरी त्यस्तो माहौल देख्यो भने अरू अलिक केही सतर्कता पनि देखिरहेको छु मैले अहिलेको उसमा चाहिँ, यस्तो गर्नु हुँदैन भनेर त्यसको विरोध पनि सँगसँगै पनि आइरहेको छ।
विशेष गरी पहाडी क्षेत्रहरूमा मनाइने यो पर्व पछिल्लो समय मधेसी समुदायमा पनि लोकप्रिय रहेको छ। मधेसमा पहिले घरभित्र सीमित रहेर हरितालिका तीज मनाउने महिलाहरू अहिले सार्वजनिक स्थलमा निस्केर सामूहिक रूपमा उत्सवमा सहभागी हुने क्रम बढ्दै गएको छ। हिन्दू महिलाहरूमा प्राचीनकालदेखि लोकप्रिय रहेको तीज पर्व पछिल्लो समय सबै जात जाति वर्गहरूले पनि मनाउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा दिपा नगरकोटी, काठमाडौँ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका लागि नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेको मात्र उम्मेदवारी परेको छ। मनोनयनका लागि मङ्गलबार दिउँसो 1 बजेदेखि 4 बजेसम्मका लागि तोकिएको निर्धारित समयमा सभापति पदका लागि न्यौपानेको मात्र उम्मेदवारी परेको हो। न्यौपानेले संसदीय सुनवाई समिति सभापतिबाट राजीनामा दिएर राज्य व्यवस्था समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएकी थिइन्। उनको प्रस्तावक काङ्ग्रेस सांसद रामहरि खतिवडा र समर्थकमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ रहेका छन्। न्यौपानेको मात्र उम्मेदवारी परेकोले समितिको सभापतिमा निर्विरोध चयन भएकी छन्। उनलाई भोलि बस्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापतिमा निर्वाचित भएको औपचारिक घोषणा गरिनेछ। यसअघि कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा संसदीय समितिले नैतिक एवं राजनैतिक जिम्मेवारी ठहर गरेपछि रामहरि खतिवडाले पदबाट राजीनामा दिएका थिए। नेपाली भूमि लिपुलेख चीन र भारतको बीचमा व्यापार नाका बनाउने सहमतिको नेपालले औपचारिक रूपमा विरोध गरेको छ। नेपालले भारत र चीनलाई कूटनीतिक नोट पठाएको भए पनि त्यसको जवाफ दुवै देशले दिएको सार्वजनिक भएको छैन। संसददेखि सडकसम्मै यो विषयमा बहस सुरु भए पनि ठोस प्रगति हुन अझै सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत र चीन भ्रमणका बेला यो विषय उठाउनु पर्ने दबाव समेत बढ्दो छ। एक रिपोर्ट।
नेपाली भूमि लिपुलेखमा भारत र चीन मिलेर व्यापार सञ्चालन गर्ने सहमति गरेपछि यसको नेपालमा चौतर्फी विरोध भइरहेको छ। केही वर्ष अगाडि मात्र कालापानी, लिपुलेख र लिम्पियाधुराको विवाद उत्कर्षमा नै पुगेको थियो। नेपालले यी तीन क्षेत्रहरूलाई आफ्नो अभिन्न क्षेत्र मान्दै आएको छ। भारतले पनि यी क्षेत्रहरूमा नेपालको दाबी ऐतिहासिक तथ्यमा आधारित नरहेको भन्दै आएको छ। यसअघि विक्रमसम्म 2077 साल जेठ 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नै कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको क्षेत्र समावेश गरेर नयाँ नक्सा जारी गरेको थियो। अहिले फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको बेला भारत र चीनले नेपाली भूमि लिपुलेखमा संरचना तयार गर्ने सहमति गरेका छन्। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा अभिव्यक्ति त दिएका छैनन्, तर नेपालले चीन र भारतलाई कूटनीतिक नोट भने पठाइसकेको छ। यसअघि 8 पटकसम्म नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो, तर दुवै देशले कुनै प्रतिक्रिया भने दिएका थिएनन्। अहिले फेरि कूटनीतिक नोट पठाएको भए पनि यसबारेमा दुवै देशले कुनै प्रतिक्रिया दिएका छैनन्। अबको केही दिनपछि मात्र प्रधानमन्त्री ओलीको भारत भ्रमण हुँदैछ। भारत भ्रमणमा जानु अघि उनी यही भदौ 14 गते चीन भ्रमणमा निस्किँदैछन्। यता सीमाविद बुद्धिनारायण श्रेष्ठले भने चीनले नेपाललाई कुनै सूचना नदिएर भारतसँग मिलेको भन्नु गलत हुने बताएका छन्।
नेपालको भूमिमा बाट उनीहरू दुईटा देशले, छिमेकी दुईटा देशले उपयोग गर्दाखेरि नेपाललाई एक वचन सोद्धा पनि सोधेन, भारतले त सोधेन सोधेन, चिनले पनि सोधेन यहाँ अघि। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो सार्वभौम सत्ताको एउटा बेदखलीपना हो। हेर्नुहोस्, अब यो भौगोलिक अखण्डतासँग यो जोडिएको छ।
हुन त नेपालले अहिलेसम्म भारतलाई 10 वर्षमा 8वटा कूटनीतिक नोट नै पठाइसकेको छ। 2072 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतलाई पहिलो कूटनीतिक नोट पठाएका थिए। यसरी नेपालले भारतलाई कूटनीतिक नोट पठाइरहनु र भारतले आफ्नो कदम अगाडि बढाइरहँदा दबाव भने सरकारको नेतृत्व गरिरहेका दलहरूमाथि नै पर्ने देखिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछिल्लो समय राजनीतिको केन्द्रमा छन्। एमालेको सक्रिय राजनीतिमा फर्किएर नेतृत्वमा पुग्ने आकांक्षा साथ पूर्व राष्ट्रपतिको हैसियत पाउँदै आएको सेवा त्यागेर अघि बढेकी उनलाई एमाले भने रोक लगाएको छ। पार्टीले गरेको व्यवहारबाट असन्तुष्ट विद्याले काङ्ग्रेस, माओवादीदेखि रासोपा नेताहरूलाई समेत भेट्ने गरेकी छन्। मंगलबार मात्रै रासोपाका प्रवक्ता मनिष झासँग भेटवार्ता गरेकी उनले आफूमाथि पार्टीले गरेको व्यवहारका विषयमा समेत असन्तुष्टि पोखेकी छन्। एक रिपोर्ट।
विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष, पछिल्लो राजनीतिक वृत्तमा चर्चामा रहेकी र फेरि एमाले भित्रै भूमिका खोजेकी पात्र। उनै विद्या कहिले पूर्वी नेपालका जिल्लाको भ्रमणमा पुगेकी छन् त कहिले माओवादी काङ्ग्रेसदेखि रासोपाका नेता हुँदै एमालेकै नेताहरूसँग पनि आन्तरिक छलफलमा जुटिरहेकी छन्। काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय स्थापना गरेर आफ्ना राजनीतिक गतिविधि समेत थालेकी उनै विद्यालाई एमाले र स्वयं अध्यक्ष ओलीले भने खिसीटिउरी गरिरहेका छन्। तर विद्या भने आफू एमालेको सदस्य रहेको र राजनीतिबाट सेवा गर्ने भन्दै सक्रियता बढाइरहेकी छन्, जसमा उनले एमालेमा असन्तुष्ट रहेका नेताहरूदेखि अन्य सत्तापक्ष र प्रतिपक्ष पार्टीका नेताहरूसँग भेटवार्ता पनि गरेकी छन्। मंगलबार मात्रै उनलाई भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा उनको निवास भंगालमा पुगे। करिब विद्यासँग 1.5 घण्टा छलफल गरेका झाले पछिल्लो राजनीतिक परिस्थितिको विषयमा कुराकानी भएको प्रतिक्रिया समेत दिन भ्याए। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर चलाएको रासोपाले विद्यालाई भेट्नुले अर्को संशय पैदा गरिदिएको चर्चाका बीच भएको यो छलफलमा विद्याले नयाँ पार्टीहरू र रवि लामिछानेमाथि सहकारीको विषयलाई लिएर जेल पठाउने कुरामा विमति रहेको बताएको रासपा नेताहरूले प्रतिक्रिया दिएका छन्। साथै उनले आफूलाई एमाले बेवास्ता गरेको र नयाँ तरिकाले हिँड्न आफू तयार रहेको समेत बताएको दावी गरिएको छ। गत असार 14 गते मदन जयन्तीको अवसरमा विद्या भण्डारीले एमाले सदस्यता नवीकरण गरेर सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन् र उनै विद्यालाई भेट्न असार 19 गते बिहान माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि पुगेका थिए। त्यसपछि काङ्ग्रेसको इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइराला पनि उनलाई भेट्न पुगेका थिए। साउन 1 गते मात्रै माओवादी अध्यक्ष प्रचण्डसँग भेटेका शेखर विद्यालाई भेट्न 2 गते बिहानै भंगाल पुगेका थिए। विद्या र शेखरको भेटलाई लिएर निकै चर्चा भएपछि स्वयं विद्याले विराटनगर पुगेर शेखरसँगको भेट गर्नु सामान्य रहेको प्रतिक्रिया नै दिएकी थिए।
मेरो भेट भएको हो। अब उहाँ पनि म विराटनगरकै हो, हामी पनि त्यतै जन्मेर हुर्केको हो। त भेट हुने कुरालाई त्यस्तो एकदमै ठुलो हाउगुजीको रूपमा लिनुपर्ने म ठान्दिनँ। सबैसँग तपाईँहरूसँग पनि भेट हुन्छ, जति धेरै साथीभाइ भेट भयो त्यति हामीलाई खुसी लाग्छ, ऊर्जा हुन्छ। अब देशका थुप्रै समस्या छन् होइन, अहिले अब शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, सुशासनको समस्या छ, रोजगारीका समस्याहरू छन्। ती विषयमा केन्द्रीय नेताहरू।
यसरी एमालेको निर्णय विरुद्ध विद्याले देखाएको सक्रियता र फरक दलका नेताहरूसँग गरेको भेटवार्तालाई लिएर एमाले रुष्ट देखिएको छ। विद्याको सक्रियता र भूमिकामाथि सबैभन्दा बढी आक्रोशित र आक्रामक रूपमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल अग्रपंक्तिमा देखिन्छन्। विद्यालाई साथ दिँदै आएका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवालीहरू साथमा देखिएपछि त ओली थप आक्रामक रूपमा प्रस्तुत हुँदै अभिव्यक्ति नै दिन भ्याएका छन्। विद्यादेवी भण्डारीको सदस्यता एमालेमा नरहेको प्रश्न पारेका ओलीले पार्टी सदस्यता पार्टीले खोसेको नभई राष्ट्रपति हुने बेलामा आफैले सदस्यता त्याग गरेको दावी गरेका थिए। साथै राष्ट्रपतिबाट फर्किएपछि पुनः नवीकरणका लागि पार्टीमा निवेदन दिनुपर्नेमा रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर सदस्यता लिएको भनेर रसिद लिएको आरोप समेत ओलीले लगाएका छन्। बाइट ओली।
अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरूले पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो, च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो, यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त।
पार्टीबाट चुनाव हारेका व्यक्तिहरू भेला गरेर कुद्ने काम गरेको आरोप समेत ओलीले विद्या समूहमा देखिएका नेताहरूलाई लगाउँदै आएका छन्। यता भण्डारी भने आफू एमालेकै कार्यकर्ता भएर काम गरिरहेको प्रश्न पारेकी छन्। आफूलाई केहीले नेता मान्ने गरेको तर च्यासलले सङ्गठित सदस्यमै प्रश्न उठाएको समेत उनको टिप्पणी रहँदै आएको छ। यसरी पार्टीले रोक्दा रोक्दै पनि विद्याले देखाएको यो सक्रियतामाथि राजनीतिक वृत्तमा अनेक प्रश्न उठाइएको छ। साथै विद्याले फरक राजनीतिक दलका नेताहरूसँग भेट्नु र सरकारप्रति आलोचना गर्नु अध्यक्ष ओलीलाई नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्नु जस्तै भएको एमाले नेताहरूले टिप्पणी गर्ने गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
विगतमा आफ्नै पार्टीबाट अलग भएकाहरूसँग एकता गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दौडधुप गरिरहेका छन्। 10 वर्षे जनयुद्धसँगै लडेका नेताहरू अहिले फरक कित्तामा छन्। कुनै समय संसदमा एकल बहुमत ल्याएको माओवादी केन्द्र समयक्रमसँगै कमजोर बन्दै गएपछि एकतामा जोड दिँदै आएका अध्यक्ष दाहाल विगतमा छुट्न पुगेका नेतासँग पछिल्लो समय एकताको प्रयास गरिरहेका छन्। तर अर्को पक्षबाट सकारात्मक पहल नभएपछि अध्यक्ष दाहाल आफ्नो पुराना सहकर्मीको घर घरमै पुग्न थालेका छन्। एक रिपोर्ट।
विक्रम सम्वत 2064 सालको संविधान सभाको चुनावमा एकल बहुमत ल्याएको दल नेकपा माओवादी केन्द्र समयक्रमसँगै स्खलित हुँदै हाल राष्ट्रिय राजनीतिमा तेस्रो ठूलो शक्तिको रूपमा स्थापित छ। 2064 सालको चुनावमा एक ढिक्का रहेको तथा 10 वर्षे सशस्त्र युद्धसँगै लडेका नेताहरू हाल छिन्न भिन्न अवस्थामा छन्। सशस्त्र युद्धकालमा रहँदा एकअर्काका हितैषी रहेका नेत्र विक्रम चन्द विप्लव, मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू हाल फरक कित्तामा छन्। आफ्नो नेतृत्वको अभाव महसुस गर्दै पार्टी परित्याग गरेर नयाँ पार्टी स्थापना गरेकाहरूलाई पुरानै पार्टीमा फर्काउन यतिबेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दौडधुप गरिरहेका छन्। यद्यपि माओ पार्टी माओवादी केन्द्रबाट छुटिएर गएका नेताहरू भने पुनः एक हुन खासै चासो देखाएका छैनन्। हुन त आफ्नो पार्टीबाट छुटिएर गएकाहरूमध्ये नेकपा स्थापना गरेका नेत्र विक्रम चन्दसँग पछिल्लो समय नजिक हुन खोज्दैछन्। त्यसो त उनले यो कदम पार्टी एकता गर्न प्रयास स्वरूप चालेका हुन्। सोमबार मात्रै उनले विप्लवसँग उनकै निजी निवासमा भेटवार्ता गरेका थिए। तर प्रचण्डको पार्टी एकताको पहिलो प्राथमिकतामा भने फरक स्कुलिङबाट आएको एकीकृत समाजवादी संघ थियो। नेकपा एमालेबाट विद्रोह गरेर 2078 सालमा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले नयाँ पार्टी स्थापना गरेका थिए। तर गत साउनको 11 र 12 गते दुवै दलका नेताहरू बीच पार्टी एकताको विषयमा छलफल समेत भएको थियो। यद्यपि एकीकृत समाजवादीका अध्यक्ष नेपालले पार्टी एकतामा चासो नदेखाएपछि एकताको कुरा हल्लामै मात्र सीमित भयो। त्यसपछि विप्लवतिर ढल्किएका प्रचण्डले पार्टीको केन्द्रीय कमिटिको बैठकबाट नै उनी नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेका थिए। त्यसो त एकता हुनका लागि दुवै पक्षबाट सहमति तथा मन्जुरी हुन आवश्यक हुन्छ। तर प्रचण्ड नेतृत्वको माओवादीले भने आफ्नो पक्षबाट मात्र एकतामा जोड गरिरहेको छ भने उसले एकता गर्न चाहेका दलहरूले खासै चासो देखाएका छैनन्। युवाहरूलाई साथमा लिएर कृषि कर्ममै रमाइरहेका विप्लव संसदीय राजनीतिमा छैनन्। उनी राजनीतिक गतिविधिमा खासै सक्रिय पनि छैनन्। विश्लेषक कृष्ण प्रसाद पोखरेल भने एकता हुने सम्भावना खासै नरहेको बताउँछन्। विगतका घटनाक्रमलाई हेर्ने हो भने पार्टी एकतामा पनि निश्चित व्यक्तिको स्वार्थ लुकेकाले एकता भइहाल्ने पनि दिगो नहुने उनको तर्क छ।
निस्वार्थ भावले यदि यो एकता गर्न लागेको हो भने यो तात्विक परिणाम पुग्छ, राम्रो हुन्छ। तर के छ, विगतको अनुभवलाई हेर्दाखेरि त्यहाँ जहिले पनि व्यक्तिगत स्वार्थ लुकेको पाइयो। त्यो व्यक्तिगत स्वार्थ लुकेको कारणले गर्दाखेरि के छ भने त्यो सार्थक परिणाम उपलब्धि त्यसले दिन सकेन। र अहिले पनि वास्तवमा त्यही हो कि एउटा सत्ता परिवर्तन गर्ने, सत्ताबाट एउटा अनुहार परिवर्तन हो, अर्को अनुहार आएर स्थापित हुने, यस्तैको लागि नै गरेको हो नि त। यो काम छैन, यस्तो हो है। यो एकता के भन्ने।
त्यसो त माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जनार्दन शर्मा बीच वाक युद्ध नै चलेको थियो। पार्टीको केन्द्रीय कमिटी बैठकले समस्या समाधान गरिसकेको दावी गरे पनि त्यसको वास्तविकता भने गत शनिबार देखियो। उपमहासचिव शर्माले पुनः एकपटक अध्यक्ष लक्षित अभिव्यक्ति दिएका थिए। त्यसैले पनि शर्मालाई काउन्टर दिन दाहालले विप्लवले पार्टीमा भित्राउन खोजेको विश्लेषण हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालय अन्तर्गतका तीनवटा निकायसँग कार्य सम्पादन सम्झौता गरेका छन्। मन्त्री अधिकारीले भूमि समस्या समाधान आयोग अध्यक्ष हरिप्रसाद रिजाल, राष्ट्रिय सहकारी नियमन प्राधिकरण अध्यक्ष डाक्टर बगराज शर्मा र समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अध्यक्ष श्रीमण कुमार गौतमसँग कार्य सम्पादन सम्झौता गरेका हुन्। कार्य सम्पादन सम्झौताका क्रममा मन्त्री अधिकारीले सम्झौता गर्नु नै ठूलो नभएकोले यसलाई कार्यान्वयनमा ल्याएर परिणाममुखी बनाउन आग्रह गरेका छन्। विगतमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अपेक्षा अनुसार काम गर्न नसकेको बताउँदै भूमि समस्या समाधान आयोग र राष्ट्रिय सहकारी नियमन प्राधिकरणले भर्खरै काम सुरु गर्न लागेकाले यसले पनि आफूलाई सुधार गरेर काम गर्नुपर्नेमा मन्त्री अधिकारीले जोड दिएका छन्। साथै उनले भूमि मन्त्रालयले राम्रो काम गर्यो भनेर सन्देश दिने गरी काम गर्न समेत निर्देशन दिएका छन्।
भर्खरै अब यसको फङ्सन पुरा भएको अवस्था छ र प्राधिकरणको पनि बल्ल पुरा भएको अवस्था छ। उहाँहरूले अब बल्ल नीति नियम बनाएर कतिपय त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो समस्याग्रस्त सहकारी समाधान समितिले विगतदेखि काम गर्दै आएको अवस्था छ। तर सर हेर्दाखेरि जुन अपेक्षा गरेर परिणाम ल्याउन खोजिएको छ, यहाँहरूले पनि जुन अपेक्षा गर्नुभएको छ, जुन परिणाम ल्याउँछौँ भनेर भन्ने गर्नुभएको छ, त्यो अनुसारको उपलब्धि हासिल हुन सकेको अवस्था छैन।
भूमि मन्त्री अधिकारीसँग भूमि आयोगका अध्यक्ष रिजालले 12 बुँदे, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष शर्माले 10 बुँदे र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष गौतमले 16 बुँदे कार्य सम्पादन सम्झौता गरेका छन्। यसअघि मन्त्री अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2084 सम्ममा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जाने दावी गरेका छन्। अध्यक्ष भट्टराईले पुराना दलहरूले आफूलाई समय अनुकूल परिवर्तन गर्न नसकेका कारण देश र जनताले नयाँ वैकल्पिक शक्ति खोजेको दावी गरेका हुन्। आफूले सुरु गरेको वैकल्पिक शक्तिको अभियानले विभिन्न रूपमा विस्तार आकार लिँदै गएको जिकिर गर्दै उनले बहुदलीय प्रणालीमा एउटा मात्रै वैकल्पिक र नयाँ दल भन्ने नहुने उल्लेख गरेका छन्। नयाँ र वैकल्पिक शक्तिहरू बीचको सहकार्य र मोर्चाबन्दीबाट 2084 सम्म देशलाई विकल्प दिने अध्यक्ष भट्टराईको दावी छ। न्यूनतम आधार गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र भएका दलहरूको बीच बृहत मोर्चाबन्दी हुने उनको जिकिर छ। यद्यपि नयाँ दलहरूबीच पार्टी एकता भने नहुने उनको भनाइ छ।
जुन अब समय अनुकूल चाहिँ अब भूमिका निर्वाह गर्न सक्दैनन्, तिनको विकल्पमा नयाँ र वैकल्पिक शक्ति चाहिन्छ भनेर अभियान चलाएको कारण पनि त्यही हो। अब देश त्यता लानुपर्छ, पछाडि फर्कने होइन, अगाडि जाने कुरा गर्नु होइन। अब हाम्रा दलहरू समयअनुकूल रूपान्तरित हुन सकेनन् भनेर नै हामीले नयाँ जुन वैकल्पिक शक्ति अभियान सुरु गऱ्यौँ, त्यसले बिस्तारै आकार लिँदैछ। त्यसैले विभिन्न रूपमा यो जन्मनु पनि स्वाभाविक हो।
पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले वैकल्पिक शक्तिहरू अग्रगामी हुने समेत दावी गरेका छन्।
अब इकोनोमिक न्युज। मंगलबार हरितालिका तेज नेपाली हिन्दू महिलाहरूले धुमधामका साथ पर्व मनाइरहँदा माइतीघरमा भने किसानहरूले पीडा पोख्दै थिए। तराईका विभिन्न जिल्लाबाट आएका उखु किसानहरूले भने सरकारले प्रदान गर्दै आएको उखुको अनुदान पाउनुपर्ने माग राख्दै आन्दोलन गरेका हुन्। उनीहरूको आन्दोलनमा साथ दिन पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल, बाबुराम भट्टराईदेखि माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसम्म पुगेका थिए। उखु किसानलाई दिने भनिएको अनुदान सरकारले एक लौटी निर्णयबाट कटौती गरेकोमा उनीहरूले आपत्ति समेत जनाएका छन्। एक रिपोर्ट।
प्रति क्विन्टल 70 रुपियाँ सरकारी अनुदान पाउनुपर्ने माग राख्दै उखु किसानहरूले आइतबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। माइतीघर मण्डलामा करिब 600 किसानले निरन्तर सरकारलाई दबाब दिन आन्दोलन गरेका हुन्। लामो समयदेखि पाइरहेको सरकारी अनुदान यो वर्षदेखि कटौती गर्ने सरकारको निर्णयबाट सबै उखु किसान निराश भएका छन्। यसरी माइतीघरमा आन्दोलनमा उत्रिएका उखु किसानको साथमा आफूहरू रहेको भन्दै काजी श्रेष्ठ लगायतका नेताहरू समेत साथ दिन पुगेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष भट्टराईले त आन्दोलनप्रति आफ्नो पूर्ण समर्थन रहेको उल्लेख नै गर्न भ्याएका छन्। उखु किसानलाई दिने भनिएको अनुदान सरकारले एकलौटी निर्णयबाट कटौती गरेकोमा उनको आपत्ति थियो।
70 रुपियाँ भने ठुलो कुरै भएन। 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो। त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लफी गरी यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ।
त्यस्तै सोही आन्दोलनमा पुगेका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि आफू र आफ्नो पार्टी किसानको साथमा रहेको भन्दै आश्वासन दिएका छन्। तत्काल उखु किसानका माग सम्बोधन गर्न उनले सरकारसँग माग समेत गरेका छन्। उखु किसानले कहिले उचित मूल्य र भुक्तानीका लागि कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने, कहिले पाइरहेको अनुदानका लागि सरकारसँग सङ्घर्ष गर्नुपर्ने स्थिति सिर्जना हुनु पीडादायी रहेको श्रेष्ठको भनाइ छ।
अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्।
उखु किसान महासंघका अनुसार मोरङ, सुनसरी, सिराहा, सप्तरी, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी र कञ्चनपुरका करिब 600 किसान आन्दोलनका लागि काठमाडौँमा भेला भएका हुन्। आन्दोलनका लागि आएका उखु किसानले सङ्घर्ष समिति नै गठन गरेका छन्। अहिले मात्रै होइन, 5 वर्ष अघि 2077 साल मक्सिरमा किसानले उद्योगीबाट 90 करोड रुपियाँ भुक्तानी नपाएको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। त्यसपछि सरकारको समन्वयमा उद्योगीबाट किसानले पैसा असुल गरेको थियो। अहिले उद्योगीले दिने बक्यौदा नरहेको तर सरकारले नै किसान ठग्न लागेकोले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको प्रदर्शनरत बलरा नगरपालिका सर्लाहीका नगर प्रमुख रामाशङ्कर प्रसाद कुशवाहाले बताएका छन्।
कि यो उखु किसानहरूले वर्षेनी आफ्नो अनुदानको रकम पाउनको लागि आन्दोलन गर्नुपर्ने र उखु किसानहरूले आफ्नो उत्पादनको मूल्य निर्धारण गरिदिनको लागि पनि आन्दोलन गर्नुपर्ने। हाम्रो देशमै अब कुनै पनि कम्पनीहरूले उत्पादन गरेको सामानहरू त्यो कम्पनीले आफ्नो मूल्य तोक्न पाउने, तर किसानहरूले उत्पादन गर्ने उत्पादनको मूल्य सरकारले तोक्नुपर्ने।
सरकारले विगतदेखि नै प्रदान गर्दै आएको अनुदान चालु आर्थिक वर्ष 2082-83बाट कटौती गर्ने निर्णय गरेको छ भने गत आर्थिक वर्ष 2081-82का लागि पनि प्रति क्विन्टल 35 रुपियाँका दरले मात्रै भुक्तानी दिने निर्णय गरेको छ। त्यसको विरोधमा किसानहरूले आन्दोलन थालेका हुन्। पहिलो चरणमा 15 भदौसम्म माग सम्बोधन नभए देशभरबाट थप किसान उतारेर आन्दोलन चर्काउने उखु उत्पादक किसान महासंघले जनाएको छ। किसान प्रतिनिधिले सोमबार मात्रै सिंहदरबारमा कृषि मन्त्री रामनाथ अधिकारीसँग भेटवार्ता समेत गरेका थिए। भेटमा मन्त्री अधिकारीले किसानका समस्या समाधानका लागि अधिकतम पहल भइरहेको आश्वासन दिएका थिए र किसानहरू फर्किए पनि उनीहरूले आन्दोलनका कार्यक्रमलाई भने निरन्तरता दिइरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
सरकारले उखु किसानहरूलाई प्रोत्साहन अनुदान बापतको रकम निकासा गरेको छ। अर्थ मन्त्रालयले यसबापत 75,49,38,240 रुपैयाँ निकासा गरेको हो। निकासा गरिएको रकम जिल्ला स्थित कोष तथा लेखा नियन्त्रकको कार्यालय मार्फत किसानको बैंक खाता मार्फत भुक्तानी हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्री परिषदको बैठकले यसपटक उखु किसानलाई प्रति क्विन्टल 35 रुपैयाँ अनुदान उपलब्ध गराउने निर्णय गरे पनि प्राविधिक कारण जनाउँदै अर्थ मन्त्रालयले निकासा गर्न ढिलाइ गरेको थियो। यो रकम प्राप्त हुन नसक्दा उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। यसअघि उखु किसानहरूले प्रति क्विन्टल 70 रुपैयाँ प्रोत्साहन स्वरूप पाउँदै आएका थिए। यसैबीच काठमाडौँमा जम्मा भएका उखु किसान र कृषि मन्त्रालयका प्रतिनिधिबीच सिंहदरबार स्थित मन्त्रालयमा वार्ता भएको छ। वार्तामा मन्त्रालयका तर्फबाट कृषि विभागका उपमहानिर्देशक ललन कुमार सिंह, मन्त्रालयका उपसचिव लालकुमार श्रेष्ठ र मन्त्री रत्न र मणिरत्न अर्याल र उद्योग मन्त्रालयका प्रतिनिधि सहभागी छन्। त्यस्तै उखु किसानका तर्फबाट श्यामबाबु राय लगायत सहभागी रहेका थिए। कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। कबाड व्यवसायी संघर्ष समिति नेपालको आह्वानमा कबाड व्यवसायीहरूले मंगलबार महानगरपालिका घेराउ गरेका हुन्। भ्रिकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गरेका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कवाड व्यवसायीमाथि गुण्डागर्दी गरेको आरोप लगाउँदै मेयर शाह विरुद्ध प्रदर्शन लेखिएको ब्यानर बोकेर भ्रिकुटी मण्डपमादेखि कमलादीसम्म र्याली गरेका थिए। महानगरले 2 वर्षदेखि कबाड व्यवसायी र सञ्चालक मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप छ। उनीहरूले महानगरद्वारा गरिएको कुटपिट, सामान जफत र संरचना भत्काउने कार्य तत्काल बन्द गर्न समेत माग गरेका छन्। मजदुरहरूले कबाड व्यवसायीको श्रम सम्मान गर, अन्यायपूर्ण कार्य तुरुन्त बन्द गर, अदालतको निर्णयलाई सम्मान गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए।
अब इन्टरनेसनल न्युज। 2023मा हमासले इजरायलमाथि गरेको आक्रमणपछि चर्किएको इजरायल हमास युद्ध दिन प्रतिदिन आक्रामक बन्दै गएको छ। इजरायलले गाजामा निरन्तर आक्रमण गरिरहेको छ। इजरायलको पछिल्लो आक्रमणमा गाजाको अस्पताल, पत्रकारहरू निशानामा परेका छन्। इजरायल र हमास युद्धले गाजा चरम चपेटामा परेका छन्। संयुक्त राष्ट्रसङ्घसँगै विश्वले नै पटक पटक आक्रमणको निन्दा गरे पनि इजरायलले आक्रमणलाई झनै तीव्रता दिएको छ। एक रिपोर्ट।
7 अक्टोबर 2023मा हमासले गाजापट्टीबाट इजरायलमा आक्रमण थालेपछि सुरु भएको युद्ध झन्झन आक्रामक हुँदै गएको छ। सोमबार मात्र इजरायलको आक्रमणबाट दक्षिणी गाजापट्टीको एक अस्पतालमा इजरायली आक्रमणबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यममा काम गर्ने 4 पत्रकार सहित कम्तीमा 20 जनाको ज्यान गएको छ। पछिल्लो समय इजरायलले गाजा क्षेत्रका पत्रकार अस्पतालहरूमा आक्रमण तीव्र पारेको छ। 2 साता अघि मात्र गाजा सहरको अल सिफा अस्पताल नजिकै लक्षित आक्रमणमा अल जजिराका 4 सहित 6 जना पत्रकारको ज्यान गएको थियो। संयुक्त राष्ट्रसंघका अनुसार युद्ध सुरु भएदेखि इजरायलद्वारा मारिएका प्यालेस्टाइनी पत्रकारहरूको संख्या अगस्तसम्ममा 200 बढी पुगेको छ। 3 वर्षदेखिको लगातारको युद्धले कैयौं निर्दोष नागरिकहरूले ज्यान गुमाएका छन्। युद्धले धेरै प्यालेस्टाइनीहरू मारिएका छन्। जुलाईसम्मको अन्तर्राष्ट्रिय तथ्याङ्क हेर्दा करिब 60,000 बढी प्यालेस्टाइनीहरूले ज्यान गुमाइसकेका छन् भने मारिने इजरायलीको संख्या 2,000 बढी पुगेको छ। इजरायलको तीव्र आक्रमणले गाजा क्षेत्र चरम चपेटामा परेको छ। इजरायलले सन् 2025 मार्च 2बाट सहायता रोकेदेखि गाजा अहिले चरम भोकमरी र मानवीय चरम संकटमा परेको छ। यो सँगै गाजावासीहरूको जीवन कष्टकर बनेको छ। गाजाका 90% अस्पताल बन्द छन्। बिरामी र घाइतेले उपचार पाएका छैनन्। 20 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। गाजाका स्कुल र घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। बालबालिकाको भविष्य संकटमा परेको छ। इजरायलको आक्रमणलाई संयुक्त राष्ट्रसंघले युद्ध अपराधको संज्ञा दिएका छन्। 2 दशकदेखि इजरायलको सत्तामा रहेका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासलाई नष्ट गर्ने कडा नीति लिएका छन्। उनी प्यालेस्टाइनी जमिन जसरी पनि कब्जा गर्ने रणनीतिमा लागेको छ। नेतान्याहुको गाजा सहर कब्जा गर्ने योजनालाई लिएर विश्वले आलोचना गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। अब स्पोर्ट्स न्युज। मच्छिन्द्र फुटबल क्लबले 19 वर्ष मुनिको एन्फा युथ लिगमा प्लानिङ बोइज युनाइटेड विरुद्ध 10-0 को एकतर्फी जित दर्ता गरेको छ। मंगलबार साधुबाटो स्थित एन्फा मुख्यालय मैदानमा मच्छिन्द्रलाई जित दिलाउन गोविन्द विक र सुमन बम ठकुरीले ह्याट्रिक गर्दा विकास थापाले 2 तथा करण धामी र साइस डंगोलले समान 1 गोल थपे। खेलको 10औं मिनेटमा करणको गोलमार्फत मच्छिन्द्रले अग्रता लिएको थियो। गोविन्दले 49, 65 र 63औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। विकासले 66औं मिनेटमा टोलीका लागि 5औं गोल गरे। 5 मिनेटपछि नै साइरसले गोल गर्दा मच्छिन्द्रको अग्रता 6-0मा पुग्यो। विकासले 74को मिनेटमा व्यक्तिगत दोस्रो तथा टोलीका लागि 7औं गोल गरे। सुमनले 79 र 89औं मिनेट तथा इन्जुरी समयमा गोल गर्दै ह्याट्रिक पूरा गरेपछि मच्छिन्द्रले 10-0को एकतर्फी जित निकालेको हो। जितसँगै 15 खेलमा 30 अङ्क जोडेको मच्छिन्द्र तेस्रो स्थानमा उक्लिएको छ। पराजित प्लानिङ बोइज समान खेलबाट 10 अङ्कका साथ 12औं स्थानमा छ। पुम्से र ग्योरोगी विधा सम्मिलित एनटिए लिगको चौथो संस्करण आगामी बिहिबारदेखि ललितपुरमा आयोजना हुने भएको छ। नेपाल तेक्वान्दो संघ एनटिए को आयोजनामा आगामी भदौ 12 देखि 15 गतेसम्म पुम्से र ग्योरोगी विधा सम्मिलित एनटिए को चौथौं संस्करण हुने भएको हो। आयोजक संघका अनुसार यस वर्षको लिग ऐतिहासिक रूपमा सबैभन्दा ठूलो सहभागिता हुने प्रतियोगिता मानिएको छ। संघले मंगलबार पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी दिएको हो। 4 दिनसम्म सातदोबाटो स्थित तेक्वान्दो संघको केन्द्रीय प्रशिक्षण हलमा प्रतियोगिता आयोजना हुनेछ। संघका उपाध्यक्ष एवं प्रतियोगिता आयोजक समितिका संयोजक भानबहादुर चन्दले यस किसिमका प्रतिस्पर्धाले जुनियर खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। यस प्रतियोगिता मार्फत फाइटतर्फ चिल्ड्रेन 12 वर्ष मुनि, क्याडेट 14 वर्ष मुनि, जुनियर 14 देखि 17 वर्ष र सिनियरमा प्रतिस्पर्धा हुनेछ। जुनियर र सिनियरमा महिला र पुरुष दुवैमा समान 8 तौल समूह र क्याडेटमा समान 5 तौल समूहमा प्रतिस्पर्धा हुनेछन्। पुम्सेमा 38 र फाइटमा 34 गरे कुल 72 स्वर्ण पदकका लागि 545 महिला तथा 950 पुरुष गरी कुल 1495 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता लीग चरणमा सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। मिसन 26 अन्तर्गत प्रशिक्षण गरिरहेका राष्ट्रिय टोलीका खेलाडीले भने प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउने छैनन्। 40 जना निर्णायकले प्रतियोगिता सञ्चालन गर्नेछन् भने प्रतियोगितालाई राष्ट्रिय टिमका लागि उत्कृष्ट खेलाडी छनौट गर्ने अवसरका रूपमा पनि लिन सकिने संघका उपाध्यक्ष चन्दले जानकारी दिएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। हिन्दू नारीको महान पर्व हरितालिका तीज हर्षोल्लासपूर्वक मनाइयो। अघिल्ला वर्ष जस्तो पाशुपत क्षेत्रमा देखिएन चहल पहल। दर्शनार्थीको सुविधाका लागि पहिलो पटक वाटर ड्रपलेटको प्रयोग। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका लागि काङ्ग्रेस सांसद न्यौपानेको मात्र उम्मेदवारी दर्ता। भोलिको बैठकमा औपचारिक घोषणा हुने। चीन र भारतबीच लिपुलेकमा व्यापार नाका बनाउने सहमतिको सडकदेखि सदनसम्म बहस। नेपालले दुवै देशलाई पठाएको कूटनीतिक नोटको जवाफ अझै आएन। उखु किसानको अनुदान भुक्तानी गर्न अर्थ मन्त्रालयद्वारा 75 करोड बढी रकम निकासा। किसानको बैंक खातामा नै पैसा हालिदिने कृषि मन्त्रीको दावी। र अक्टोबर 23मा हमासको आक्रमणपछि चर्किएको इजरायल हमास युद्ध दिन प्रतिदिन आक्रामक बन्दै। पछिल्लो आक्रमणमा गाजाका अस्पताल र पत्रकार निशानामा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।